सबभन्दा पहिला हजुरलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब सेरम स्वास्थ्य चौकी प्रमुखको रूपमा यहाँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर
सबभन्दा पहिले सेरमको जुन स्वास्थ्य क्षेत्रको अवस्था अथवा स्वास्थ्य चौकीले गरिरहेको सेवा प्रवाहको सन्दर्भमा संक्षेपमा भनिदिनु, त्यसपछि अरूमा जाउँ।
हस्, धन्यवाद सरको प्रश्नको लागि। सेरम स्वास्थ्य चौकी चाहिँ अब सुनछहरी गाउँपालिकामा रहेको वडा नम्बर 1 मा चाहिँ सेरम स्वास्थ्य चौकी रहेको छ। अब यसले चाहिँ अब दुईवटा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र पनि रहेको छ यसै अन्तर्गत। र हाम्रो चाहिँ अब यहाँ चारजना कर्मचारी छौँ। म एकजना हेल्थ असिस्टेन्ट अनि अर्को दुईजना चाहिँ एकजना अहेब र एकजना अनन्य हुनुहुन्छ।
तपाईँलाई म सुरुमै एउटा अघि अनौपचारिक रूपमा पनि मैले सोधेँ, जस्तो काठमाडौँको मान्छे विकट ठाउँमा आउनु भएको जस्तो यातायातको पहुँच पनि एकदम कम छ, जेनतेन बाटो आएको छ तर सडकभरि चल्दैन, बिजुली पनि छैन, यी यावत समस्याको बिचमा म एकदम नितान्त व्यक्तिगत कुरा सोध्दैछु, तपाईँलाई यहाँ आएर बस्न, टिक्न, काम गर्न झन्डै एक वर्ष अब त्यो काम गरिसक्नुभयो, के छ अलिकति अनुभूति मात्रै सुरुमा?
हजुर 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 हजुर। अब होइन, अब सरकारी काम गर्छु होइन, मैले जनताको सेवा गर्छु भन्ने एउटा मनोभावना अथवा हुन्छ नि आफ्नो व्यक्तिगत प्यासनको कारणले नै यहाँसम्म आएको हो। अब हरेक ठाउँमा स्वास्थ्यको सेवा प्रवाह गर्ने क्रममा चाहिँ अब यातायातको, सञ्चारको होइन, धेरै कुराहरूको चाहिँ के भन्छ जटिलता आफ्नो ठाउँमा हुन्छ नै। अब म स्वयं त काठमाडौँवासी, काठमाडौँवासी भन्ने बित्तिकै मैले ग्रामीण भेग चाहिँ फेसै नगरेको भन्ने त होइन, तर पनि त्यहाँ जनरली देखिराखेको भन्दा यहाँ चाहिँ अलिकति फरक थियो। सुरुमा आउँदाखेरि मलाई यस्तो पनि ठाउँ हुन्छ र भन्ने खालको एउटा आश्चर्यजनक, यस्तो ठाउँमा कसरी एडजस्ट होइन्छ त भन्ने खालको एउटा हुन्छ नि चुनौती देखियो मैले। तर त्यसलाई चाहिँ अब बिस्तारै यहाँको जनमानस होइन, यहाँको व्यक्तिहरूको चाहिँ एउटा सहयोगले गर्दाखेरि होइन ले चाहिँ आत्मबल बढ्यो र अहिले यस्तै समस्याहरूभित्रै चाहिँ आफूलाई एडजस्ट गरिराखेको छु। त्यसमा त्यति धेरै ठुलो समस्याको रूपमा चाहिँ लिँदिनँ। अब यसरी नै अब समस्याहरू छन्, समस्याहरूलाई छिचोल्दै अगाडि बढ्ने हो। यो समस्या देखेर चाहिँ पछाडि हेर्ने होइन भन्ने जस्तो चाहिँ मलाई लाग्दछ।
अब यस्तो विकट ठाउँमा आएर स्वास्थ्य सेवामा जुन सेवा प्रवाह गरिराख्नु भएको छ, यो सेरमवासीको लागि त्यसपछि हामी सबैको लागि खुसीको कुरा हो, यहाँलाई धन्यवाद पनि छ।
हजुर
अब मैले सुरुमा पनि प्रश्न गरेको थिएँ, अब यो सेरम अथवा यो 1 नम्बर वडामा स्वास्थ्य संस्था सञ्चालन गर्दाखेरि खास चुनौतीहरू के के हुन् जस्तो लाग्छ?
हजुर हजुर।
अहिले अलिकति टेक्निकल हिसाबले के छ, जस्तो उपकरणहरूको कुरा होला, त्यसपछि औषधिहरूको कुरा होला, के छ पर्याप्त मात्रामै हुन्छ कि अभावकै बिचमा काम चलाउनु पर्ने अवस्था छ?
अब सुरुमा त हामीले आँखाले, नाङ्गो आँखाले देख्ने चाहिँ एउटा समस्याहरू छन्। यहाँहरू सबैजनाले पनि अब देख्ने बित्तिकै थाहा भइहाल्नुहुन्छ। अब भवनको चाहिँ हाम्रो भवन छैन, अनि त्यसपछि भवन नभएको कारणले गर्दाखेरि कतिपय सेवा सुविधाहरू चाहिँ हामीले चाहेर पनि हाम्रो दक्षताले भ्याएर पनि कहिलेकाहीँ दिन नसकिराखेको हुन्छ। त्यो भनेको चाहिँ भवनको कारणले अथवा संरचनाको कारणले। अनि अर्को कुरा भनेको चाहिँ औषधि उपकरणको कुरा, जति पनि हाम्रो न्यूनतम सेवा प्रवाह गर्नको लागि चाहिँ औजारहरू होइन, उपकरणहरू चाहिँ त्यति रूपमा पर्याप्त रूपमा वर्षैभरि पुग्ने खालको चाहिँ त्यस्तो छैन होइन। त्यही पनि जेनतेन हामी त्यसै अनुसार नै चलाइराखेको छौँ। अब औषधिको कुरा गर्दाखेरि चाहिँ अब कुनै कुनै औषधिहरू चाहिँ हाम्रोमा कहिले एकदमै बढी थुप्रिने र कहिलेकाहीँ चाहिँ एउटै पनि नहुने खालको चाहिँ समस्याहरू चाहिँ देखा परिराखेको छ होइन। कहिलेकाहीँ चाहिँ अब पालिकामा औषधि छ तर जानको लागि चाहिँ अब गाडी छैन, पालिकाले पनि पठाउन सकिराखेको छैन र कहिलेकाहीँ चाहिँ अब कासालाई चाहिँ अब धेरै औषधि चाहिँ बोकाएर ल्याउन पनि गाह्रो, त्यो खालको चाहिँ समस्याहरूसँग चाहिँ हामी जुधिराखेका छौँ।
प्राथमिकीकरणको हिसाबले बिरामीहरूको अवस्था के छ, कस्तो खालको बिरामीहरू अलि बढी आउँछन् र उनीहरूलाई तपाईँहरूको स्वास्थ्य चौकीबाट प्रवाह हुने सेवाले सन्तुष्ट हुन्छ कि हुँदैन?
बिरामी भनेको त अब हाम्रोमा हामी 10 देखि 4 बजेसम्म बिरामी हेर्छौँ र कहिलेकाहीँ शनिबारमा पनि अथवा सार्वजनिक दिनमा पनि बिरामी हेरिराखेको हुन्छ। पक्कै पनि यहाँ शैक्षिक स्तर अलिकति अलिक कम छ र जनचेतनाको पनि अलिकति अभाव छ र कुन बेलामा चाहिँ अफिस खुल्छ भन्ने पनि थाहा हुँदैन कि कुनै जनताहरूलाई।
कमजोर छ।
त्यही अनुरूप भाषिक समस्या पनि छ।
भाषिक समस्या पनि छ यहाँ।
यदि हामीले बिरामी हेर्ने ठाउँमा चाहिँ यदि सहयोगकर्ताको भूमि नभएको कारणले गर्दाखेरि चाहिँ कतिपय बिरामीले बोलेको कुराहरू चाहिँ हामीले नबुझ्ने होइन, उहाँहरूले बोलेको हामीले बोलेको उहाँहरूले नबुझ्ने समस्या छ। र बिरामीहरू कस्तो आउँछन् भन्दाखेरि त्यस्तै अब अलि अहिलेको अवस्थामा चाहिँ अहिले यो माघ फागुनभरि चाहिँ धेरै चाहिँ चोटपटकको बिरामीहरू आएको छन् होइन। त्यसै गरी मानसिक रोगको बिरामीहरू पनि छन् र त्यसै गरी हामीसँग चाहिँ यता डायबिटिज होइन अनि हाइपरटेन्सनको बिरामीहरू पनि छन्। र त्यसै गरी फागुन महिना यहाँहरूलाई पनि अवगत होला, नसर्ने रोगको पहिचान भनेर चाहिँ एक महिनाभरि चाहिँ हामीले नसर्ने रोगहरूको पनि पहिचान गऱ्यौँ हाम्रो स्रोत साधनले भ्याएसम्म। र त्यसै गरी विशेष गरी यहाँ चाहिँ बिरामीहरू चाहिँ चोटपटक लागेका अनि त्यसपछि रुगाखोकी निमोनिया भएका बिरामीहरू चाहिँ आउने गरेका छन्।
स्वास्थ्य संस्था र वडा वा अरू सरकारवालाहरूसँगको सहकार्य समन्वय, जस्तो यहाँको राजनीतिक दलहरू हुन सक्छन्, वडाका जनप्रतिनिधि कर्मचारी, अब गाउँपालिकाकै पनि हुनसक्छ, उहाँहरू जो स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूसँगको सम्बन्ध समन्वय कस्तो छ?
हजुर हजुर सहयोग गर्नुहुन्छ। किनभने अब एउटा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भन्ने हुन्छ स्वास्थ्य चौकीमा, त्यसमा पनि अब संयोजक चाहिँ जनप्रतिनिधि अथवा यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ र कुनै पनि कार्यक्रमहरू पर्दा त्यसै गरी कुनै कुनै समस्याहरू आउँदा चाहिँ त्यहाँहरूले चाहिँ एकदमै हामीलाई सहयोगी भावनाले अब त्यो कुरालाई चाहिँ इन्कार गरेर होइन कि होइन गर्नुपर्छ होइन, हामी भनेको उहाँहरू भनेको चाहिँ हाम्रो अभिभावक हो नि त, अभिभावकको चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ अहिलेसम्म, त्यस्तो केही समस्या छैन कोअर्डिनेसनको क्रममा।
अब 10-4 10-5 त भनिहाल्नुभयो।
हजुर
अब त्यो बाहेकको जस्तो सामाजिक जुन सचेतीकरणको पाटो छ नि, त्यसमा जस्तो मान्छे आएकाहरूसँग तपाईँहरूले अन्तरङ्ग छलफल गर्ने, सामाजिक हिसाबले यो कुरालाई जस्तो हामी सामान्य भन्छौँ नि, सकेसम्म रोग लाग्नै नदिने अवस्था सिर्जना गर्ने कुरा छ नि, त्यसमा तपाईँहरूको तर्फबाट केही भूमिका अथवा वडाले आयोजना गरेकोमा तपाईँहरू गएर क्लासहरू चलाउने दिने त्यस्तो कतिको भइरहेछ यहाँ, के छ?
हजुर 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 हो, त्यस्तो हुन्छ। किनभने हामीले पनि स्कुल हेल्थ प्रोग्राम चलाउने होइन, हाम्रो स्वास्थ्य आमा समूह भन्ने नै छ होइन। त्यस कार्यक्रममा चाहिँ अब के भन्छ सन्दर्भ अनुसार के कुराको चाहिँ खाँचो छ, कहिलेकाहीँ सरसफाइको बारेमा, कहिले पोषणको बारेमा, कहिले खोपको बारेमा, अनि कहिले सुरक्षित मातृत्व सेवाको बारेमा होइन, जुन विषयमा जुन टपिकमा चाहिँ हामीले एउटा कुनै बेला चाहिँ अब यो आमा समूहलाई चाहिँ यसरी चाहिँ भन्ने है भनेर त्यो खालको चाहिँ सचेतनाको कक्षाहरू अथवा कार्यक्रमहरू अथवा कुनै पनि अब एक्जिबिसन गरेर कुनै जस्तै जीवनजल को बारेमा बुझाउनु पऱ्यो भने हामी जीवनजलै लिएर यस्तो अब बालभिट्टा खुवाउनु पऱ्यो भने कसरी खुवाउने त भनेर एज अ उनीहरूलाई चाहिँ इक्जाम्पलको रूपमा नै हामी स्वास्थ्यकर्मी गएर हरेक आमा समूहमा चाहिँ हामी त्यसरी पनि गइराखेका छौँ। र सरले एकदमै राम्रो कुरा उठाउनु भयो, किनभने पहिलो कुरा त मान्छेलाई रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु हो। त्यसको लागि चाहिँ अब समाजमा चाहिँ एउटा समुदायको व्यक्तिहरू चाहिँ परिचालन गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ अब जनचेतना फैलाउने हो कि सरसफाइको कार्यक्रम चलाउने हो कि, त्यसले गर्दाखेरि चाहिँ रोग लाग्नबाट बचाउँछ। त्यस्ता कार्यक्रमहरू चाहिँ हामीबाट चाहिँ भइराखेको छ। त्यसले पनि कुनै त्यो ठुलो रोग लाग्न चाहिँ दिँदैन, सानो रोगबाट चाहिँ त्यसलाई बचाउन अथवा त्यहीँ रोक्न सकिन्छ। त्यस्तो कार्यहरू चाहिँ हामीबाट भइराखेको।
अब अहिले विकासको सामान्य मोडलहरू छन् कि, जस्तो अब एउटा कस्तो छ भने भौतिक पूर्वाधार, सडकहरू, भवनहरू बनाउनु नै विकास हो भन्ने एउटा सेन्टिमेन्ट छ भने अर्को मान्छेको मस्तिष्क बनाउने कुरा विकास हो, मान्छेलाई मान्छे बन्न सिकाउने कुरा विकास हो भन्ने एउटा मोडल पनि छ।
हजुर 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 हो
गाउँपालिकाले यो सामाजिक अभियानको कुराहरूमा कतिको पहल गरिराखेको छ, जस्तो बजेट विनियोजनकै कुरा होला, त्यसपछि अरू सामाजिक थुप्रो कामहरूमा गाउँपालिकाको चासो कतिको देख्नु भएको छ हजुरले आफ्नो अनुभव?
हजुर हजुर। हजुरले एकदमै राम्रो कुरा उठाउनुभयो। पक्कै पनि अब विकास भनेको चाहिँ अब एउटा सकारात्मक परिवर्तन भन्ने बुझ्छौँ हामी। र अहिले विकासलाई चाहिँ अब एउटा ठुल्ठुलो भवन, सडक होइन, जुन हुन्छ नि भौतिक पूर्वाधारहरू चाहिँ निर्माण भयो भने चाहिँ त्यसलाई चाहिँ विकास मान्ने, तर अरू हुन्छ नि सामाजिक विकास होइन, मानसिक रूपमा चाहिँ कतिको मान्छे सचेत छ भन्ने कुराहरूलाई चाहिँ अलिकति ओझेलमा परेको जस्तो चाहिँ हामीलाई भान हुन्छ होइन।
सशक्त छ।
त्यसको लागि अब हामीले आफूले खुद गर्नुपर्ने चाहिँ के हो त भन्ने कुराहरू पनि थाहा नभइरहेको हुन्छ कि कतिपय सबै कुराहरू चाहिँ अब हामीले पालिकाले अब उसले गर्नुपर्छ भन्दा पनि कुनै पनि कुराहरू चाहिँ अब सानो कुरामा पनि त जनचेतना, कुनै व्यक्तिलाई एउटा कुरा थाहा छैन भनेदेखि अब हामीले कार्यक्रम पनि गर्नुपर्छ भन्ने नहुन सक्छ कुनै ठाउँमा।
छैन हो।
कुनै ठाउँमा चाहिँ इन्फर्मल्ली उसलाई चाहिँ यस्तो हो है, यस्तो हो, जस्तै म हिँडिराखेको छु गाडीमा भेटेको मान्छेलाई मैले भन्न सक्यो भने त्यसको लागि ठुलो बजेटको आवश्यकता नहोला होइन। तर गाउँपालिकाले गरिराखेको स्तरमा चाहिँ अब गाउँपालिकाले पनि आफ्नो ठाउँबाट उहाँहरूले छुटाउनु पर्ने अब ठुलै मासलाई चाहिँ अब एजुकेसन अथवा शिक्षा अथवा सचेतना जगाउनु पर्ने छ भनेदेखि त अब त्यसमा एकजना व्यक्ति मात्र लागेर हुँदैन होइन। त्यसको लागि चाहिँ अब सबैजना लाग्नुपर्छ र त्यसको लागि अब सुनसरी गाउँपालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ त्यसमा चाहिँ काम गरिराख्नु भएको छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ बालविवाहको अवस्था के छ?
बाल विवाहको अवस्था अब अलि के भन्ने अब त्यसमा जे होस् बाल विवाह चाहिँ छ यहाँ सेरम अलिक बढी नै छ।
बढी नै छ।
अब हाम्रो डेलिभरी गर्ने, डेलिभरी भनेको सुत्केरी हुनेमा पनि अहिले चाहिँ 20 वर्षभन्दा कम उमेरको 2080-81मा हाम्रोमा सुत्केरी हुने चाहिँ 40% थियो।
20
भनेपछि सुत्केरी हुने 40% भएपछि त बालविवाह यत्तिकै पनि भयो भन्ने चाहिँ डाटाले नै देखायो।
बालविवाह छ। जस्तो 20 वर्ष मुनिमै विवाह गर्दाखेरि मान्छेको स्वास्थ्यको हिसाबले समस्या त हुन्छ नै, त्यो बाहेकको थुप्रो समस्याहरू छन् नि, जस्तो उसले जन्माउने बालबच्चाको कुरा होला, आमाको समस्या हुने छँदैछ।
हजुर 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 हजुर
त्यही 20 वर्ष मुनि विवाह गरेकै कारण आउने त्यस्ता खालका समस्या जो स्वास्थ्य चौकीसम्म आइपुग्छन्, त्यस्ता केही उदाहरण छन् जो 20 वर्ष मुनि बिहा गरेकै कारण मलाई यस्तो भयो, कहिलेकाहीँ बच्चाहरूको मृत्यु हुने, आमाहरूको पनि मृत्यु हुने, त्यस्तो खालको पनि यहाँ त्यस्तो केही उदाहरणहरू छन्?
हजुर। अब यस्तो अब बालविवाह हुने बित्तिकै अब उनीहरू होइन शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा जुनै पनि हिसाबले परिपक्व भइसकेका हुँदैनन् होइन। त्यो भएको कारणले जब ऊ आफै बालबच्चा छ अनि ऊ आफैले बालबच्चा चाहिँ हुर्काइराखेको छ, त्यो बच्चालाई बच्चाले हुर्काइराखेको छ।
बच्चाले नै बच्चा जन्मायो,
अब अलिकति तपाईँको क्वेसनभन्दा अलिकति यता आएर चाहिँ अब एउटा बच्चाले चाहिँ अब 14 वर्षमा विवाह गरिराखेको छ होइन। अब उसले 15 वर्षमा बच्चा जन्माउँछ होइन, ऊ आफैले पढेको छैन, ऊ उसको शैक्षिक स्तर अलिक घट, मतलब उसले पढ्नै पाएन होइन।
कमजोर छ
उसले पढ्ने बेलामा विवाह गर्यो भनेपछि उसले जन्माउने बच्चा एक त कुपोषित हुने भयो होइन।
विवाह
उसलाई कसरी होइन, उसले बच्चा जन्माउनु भनेको त उसको लागि बच्चा हो, तर त्यो बच्चा त पछि गएर देशको लागि काम गर्ने हो नि त।
हो।
तर त्यो बच्चा नै एउटा स्वस्थ भएन भने चाहिँ फेरि त्यो बच्चा के हुन्छ, उसले शिक्षा नपाएपछि ऊ आमा चाहिँ पहिलो कुरा सानै उमेरमा विवाह गर्यो, उसको आर्थिक अवस्था कम छ। आर्थिक अवस्था कम भएपछि उसले उसको छोरीलाई राम्रो शिक्षा दीक्षा होइन, पोषणको कुराहरू दिन सक्दैन, फेरि त्यही छोरीले छिटै विवाह गर्छन्। भनेपछि यो चक्र चाहिँ घुमिराखेको छ क्या। त्यो चक्रलाई चाहिँ अलिकति ब्रेक गर्न चाहिँ अलिकति गाह्रो भइराखेको छ होइन। अब हाम्रो अब सेरम स्वास्थ्य चौकीमा सुत्केरी भएर समस्या भयो भने पहिलो कुरा त उसले कतिपय अवस्थामा चाहिँ यहाँ के भइराखेको छ भनेदेखि ऊ प्रेग्नेन्ट हुने तर प्रेग्नेन्ट भएको थाहा नै नहुने क्या, कति पछि थाहा हुने, किनभने गर्भ बसेदेखि 8 पटक जाँच गर्नुपर्छ, त्यो पनि गरेको छैन होइन। त्यो उदाहरण त त्यही नै भयो, किनभने उसले ऊ प्रेग्नेन्ट छ, ऊ विवाह हुनुभन्दा अगाडि नै ऊ प्रेग्नेन्ट भइरहेछ भनेपछि उसको आफूले पाउनुपर्ने पोषिलो तत्त्व अथवा के भन्छ स्वास्थ्य सेवाहरू पनि पाउने भएनन्। र अर्को कुरा भनेको चाहिँ हाम्रो चाहिँ एकजना चाहिँ 20 वर्षभन्दा मुनिको 16 वर्षको चाहिँ यहाँ सुत्केरी हुनुभएको थियो। उहाँले चाहिँ बच्चालाई स्तनपान गराउनै जान्नु भएन क्या, ऊ आफै पनि 16 वर्षको छ, उसलाई त्यो सम्बन्धी नलेज पनि छैन र ऊ आफैले बच्चालाई ह्यान्डल कसरी गर्नुपर्छ भन्ने खालको त्यो आत्मबल पनि छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ कुपोषणमा गयो होइन। त्यसपछि हामीले अब सिस्टरहरूले चाहिँ स्तनपान यसरी गराउनुपर्छ होइन भन्ने खालको कुराहरू चाहिँ सिकाएपछि पछि चाहिँ त्यो बच्चा चाहिँ अलिकति होइन नर्मल अवस्थामा आयो। यस्ता किसिमका उदाहरणहरू अब हामीसँग थुप्रै नै छन्।
बालविवाहको रेसियो एकदम हाई छ भने त्यसको मुख्य कारण त जनचेतनाकै कमी हो।
हजुर,
यसलाई कसरी हल गर्ने, के हुन सक्छ यहाँको व्यक्तिगत हिसाबले?
जुन एक वर्ष यहाँ बसिसक्नुभयो, सामाजिक समस्या यो हो है, यसको यो पार्टमा हामीले अलिकति ख्याल गर्न सकेको भने केही कम त हुन्छ है भन्ने यहाँले केही आइडिया छ?
अब बालविवाह कम गर्ने भनेको चाहिँ अब एउटा एक्लैले एउटा सोलो प्रोग्राम, सोलो काम चाहिँ होइन, सोलो टास्क चाहिँ होइन, होइन।
छैन।
सबैजना जनप्रतिनिधि, जनसमुदाय होइन, सबैजना चाहिँ सजग हुनुपर्छ। खासमा बालविवाह भनेको के हो र बालविवाह गर्दाखेरि चाहिँ कस्तो असर पर्छ भनेर जनचेतना चाहिँ त्यहाँसम्म पुग्नु पर्यो होइन। बालविवाह भएपछि भोलिको मेरो भविष्य के हो त भन्ने कुराको चाहिँ थाहा नै नभएको कुरा। अनि यस्तो पनि छ, अब यो सामाजिक परिवेशको पनि कुरा हो होइन। यहाँ चाहिँ अब कतिपयले चाहिँ अब धेरै पढेकै हुँदैन। अब किन पढ्दैन त? यहाँ आर्थिक कारणले आमा बुवासँग पढाउने पैसा छैन होइन। आमा बुवा फेरि इन्डिया पैसा कमाउन जानुपर्छ, घरको भार आफै धान्नुपर्छ, गोठ गोठालो जानुपर्छ। यहाँ ग्वाला बस्ने चलन छ। ग्वाला बस्ने भनेको चाहिँ अब गोठमै बस्ने होइन, गोठमा बस्न पठाउँछन् आमा बुवाले। अनि त्यसपछि उसले पढ्न पाउँदैन। अब पढ्न नपाएपछि त उसको ध्यान कतातिर जान्छ, ए मैले विवाह गर्यो भने चाहिँ म चाहिँ सुख पाउँछु, यस्तो काम गर्नु पर्दैन भन्ने खालको चाहिँ मनस्थिति हुन्छ बच्चाहरूमा चाहिँ।
काम गर्ने मान्छे आउँछ,
प्राय गरी चाहिँ के हुन्छ, मैले एउटा कुरा पनि उठाएको थियो, के भन्नु, किशोर किशोरी अवस्था भनेको चाहिँ एकदमै तीव्र रूपमा शारीरिक मानसिक विकास हुने हो होइन। उनीहरू चाहिँ अब जति परिपक्व देखिन्छ त्यति परिपक्व भइसकेका हुँदैनन् होइन। त्यही भएर अब कतिपय होइन भाषिक समस्या हाम्रो बोल्ने तौर तरिका भन्छौँ नि, अब अलिकति हलक्क बढ्ने बित्तिकै चाहिँ अब तिम्रो चाहिँ अब विवाह गर्ने बेला भयो, तिमी त तरुनी भयो, अब तिमी त बिहे गर्ने हो, जबकि उसलाई बिहे भन्ने नै थाहा छैन होइन। ऊ शारीरिक रूपमा मानसिक रूपमा परिपक्व नै भएको छैन। त्यो उसलाई प्रेसर भन्दा पनि उसलाई त्यो खालको चाहिँ वातावरणमा खेलाइन्छ क्या।
सानैदेखि प्रेसर क्रिएट गरिन्छ, टर्चर गर्न सुरु गरिन्छ।
उसलाई बिहे भनेकै छैन, ए मैले त बिहे गर्नुपर्ने रहेछ होइन, बिहे त कतिखेर गर्नुपर्छ, बिहे त गर्नुपर्छ तर कतिखेर बिहे गर्ने चाहिँ उपयुक्त हो त भन्ने खालको चाहिँ नलेज नभएको कारणले होइन। पहिलो कुरा त आर्थिक अवस्था, कमजोर आर्थिक अवस्था, दोस्रो कुरा शैक्षिक अवस्था एकदमै कमजोर छ। त्यस्तो कुरा चाहिँ अब सामाजिक रूपमा चाहिँ त्यसलाई कसरी पालन पोषण गरिरहेछ, एउटा बच्चा चाहिँ कस्तो बनाउने भन्ने कुरा त तपाईँको, मेरो र सबैको हातमा हो। तपाईँले पनि कस्तो खालको सूचनाहरू होइन, समाचारहरू कसरी दिइराख्नु भएको छ, मैले पनि स्वास्थ्य सेवा कसरी दिइराखेको छु, त्यसमा चाहिँ के कुरा चाहिँ कुन शब्दले चाहिँ बालबालिकाहरूलाई चाहिँ विशेष गरी बालिका अथवा दुवैजनालाई कसरी चाहिँ प्रेसर परिराखेको छ भन्ने खालको चाहिँ थाहा नभएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बालविवाह चाहिँ बढिराखेको छ जस्तो मलाई लाग्छ।
अलिकति अप्ठ्यारै जस्तो भवन पनि हामी देख्न सक्छौँ, यो जस्ताले छाएको भवन छ, सायद हिउँदमा अलिक गाह्रै हुन्छ होला यहाँ काम गर्न।
हजुर हजुर
अनि उपकरण कुरा सुरुमा पनि भन्नुभयो, थुप्रै अभावहरू छन्, बत्ती नै छैन, लाइन नभएपछि त्यसै पनि प्रभाव परिहाल्छ धेरै कुरामा।
हजुर हजुर हजुर
अब यी सबै समस्या समाधान गर्नको निम्ति तपाईँहरूले आन्तरिक रूपमा अथवा आफ्नो संयन्त्र मार्फत मागहरू राख्ने, सम्बन्धित निकायलाई भन्ने, घचघच्याउने गरिराख्नु भएको छ कि छैन, अथवा उहाँहरूले यसलाई हामी गर्छौँ भन्ने खालको उहाँहरूको दिमागमा त्यो क्लिक बनाउने कुरामा हामी कतिको पहल कदमी लिइरहेछौँ, तपाईँहरूले कतिको गर्नुभएको छ, के छ यस विषयमा?
हजुर। अब स्वास्थ्य सेवा प्रवाह गर्नको लागि त सर्वप्रथम त भवन राम्रो नै चाहियो, मापदण्ड अनुसारको भवन चाहियो, सुरक्षित चाहियो होइन। त्यो अनुसार त्यो अनुरूप चाहिँ छैन, किनभने यहाँ जस्ताले छाएको छ, अब बर्खामा पानी चुइन्छ, जाडोमा शीत चुइन्छ होइन, काम गर्न एकदमै गाह्रो छ पहिलो कुरा त।
शीत
अनि दोस्रो कुरा भनेको हामीसँग सोलर मात्र छ, बिजुली आइपुगेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ सोलर चाहिँ अब घाम लाग्दा त सोलर चल्ने हो नि, यदि घाम लाग्दैन कुनै बेला बर्खामा चाहिँ 3-4 दिनसम्म पानी पऱ्यो भने हामीले काम गर्न नै गाह्रो हुन्छ। हाम्रो अब इलेक्ट्रोनिक होइन अनलाइन सिस्टमहरू पनि छ, त्योहरू पनि प्रभाव हुन्छ। र पहिलो कुरा चाहिँ सुत्केरी आउँछ, सुत्केरी कुन बेला आउँछ भन्ने हुँदैन। हाम्रो यो बर्थिङ सेन्टर भएको कारणले गर्दाखेरि चाहिँ कुनै बेला राति नै डेलिभरी आउने र त्यो राति धेरै लोड थामेपछि सोलर चाहिँ आफै जाने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै समस्या
कहिलेकाहीँ मोबाइलको लाइट बालेरै काम गरेको त्यस्तो छ होला उदाहरणहरू?
छ। किनभने यो हाम्रो अहिले ओडाको माथि सोलर राखिएको छ, त्यो सोलर चाहिँ हिजो अस्ति मात्र सारेको हो हामीले, पहिला यता थियो होइन।
ए
यता हुँदाखेरि चाहिँ त्यहाँ राम्रोसँग पावर चाहिँ सप्लाई नभएको कारणले गर्दाखेरि चाहिँ हामीले धन्न धन्न यो जाडो महिना भनौँ न, त्योभरि चाहिँ बत्ती बालेरै एक दुईवटा केस चाहिँ बत्ती बालेरै हामीले डेलिभरी चाहिँ गर्नु पर्यो।
अब यसलाई समाधान गाउँपालिकाले पनि त गर्नुपर्ने होला केही, जस्तो भवनको कुरा त गाउँपालिकाले पनि त गर्न सक्छ।
हजुर हजुर।
ठ्याक्कै सुझावको रूपमा भन्दाखेरि गाउँपालिका अथवा सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ, कसले के गरिदिएपछि हुन्थ्यो होला जस्तो लाग्छ?
अब
यहाँले व्यक्तिगत हिसाबले सुझाव।
मैले भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो स्वास्थ्य चौकीको भवन चाहिँ देखिहाल्नुभयो, अलिकति जीर्ण छ। यही कुरा चाहिँ अब मैले पालिकामा पनि उठाएको छु र पक्कै पनि अध्यक्ष गाउँपालिका प्रमुखज्यूलाई पनि यो कुरा अवगत नै छ। हाम्रो चाहिँ के भइरहेको छ भनेदेखि यो भवन, यो चाहिँ यो जुन जग्गा छ यो चाहिँ मापदण्ड अनुसारको स्वास्थ्य चौकी निर्माण गर्नको लागि पर्याप्त जग्गा चाहिँ छैन। त्यसको लागि चाहिँ अब यही ठाउँमा चाहिँ हाम्रो स्वास्थ्य चौकी चाहिँ बनाउनको लागि चाहिँ के भन्छ क्षेत्रफलको हिसाबले अलिक गाह्रो छ।
अलिक गाह्रो छ
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो वडादेखि होइन, वडा अथवा पालिकादेखि चाहिँ अब अर्को ठाउँमा चाहिँ स्वास्थ्य चौकी बनाउने, स्वास्थ्य चौकी भवनको लागि चाहिँ जग्गा आवश्यक छ। जग्गाको लागि चाहिँ यता जग्गा दान गर्ने व्यक्तिहरू चाहिँ भेटिनु भएको छ, तर त्यसको लागि चाहिँ अब प्रक्रियाहरू चाहिँ चल्दैछ।
प्रक्रिया।
अब होइन, अब सरकारी कामहरू सबै प्रक्रिया पुऱ्याएर गर्नुपर्ने, अब अहिले नै छट्टै भइहाल्ने भन्ने जादुको छडी जस्तो चाहिँ अलि नहोला होइन। त्यो कारणले अब यो कुरा चाहिँ मैले भनि नै राखेको छु। पक्कै पनि गाउँपालिकाले अथवा वडाले, वडा अध्यक्षले कार्यपालिकाको बैठकमा अथवा यो कुरालाई चाहिँ कसरी प्रस्तुत गर्ने भनेर कुनै बेला म आफैले पनि त भनिराखेको छु र कतिपय ठाउँमा वडा अध्यक्षज्यूले पनि यस्तो यस्तो छ, हाम्रो चाहिँ भवन पर्नुपर्छ भन्ने खालको चाहिँ पहल चाहिँ भइराखेको छ। जब हामीसँग जग्गा छ, हामीलाई चाहिँ भवन चाहियो भनेपछि चाहिँ भवन चाहिँ बन्छ होला, त्यो खालको चाहिँ के भन्छ आग्रहहरू चाहिँ हामीबाट भइराखेको छ। यसको मतलब अब हामी चाहिँ यसैमा ठिक छ, हामीलाई यसैमा पुग्छ भन्ने त हाम्रो भावना छैन। त्यही अनुसारले हामीले भन्नुपर्ने कुन निकायमा भन्दा हुन्छ। अब यत्तिकै भवन चाहियो भनेर यहाँ मात्र बसेर त भएन। बैठकहरूमा होइन मा चाहिँ हामीले यो कुरालाई चाहिँ एकदम संवेदनशील रूपमा चाहिँ उठाइराखेको छ।
मलाई थाहा पाएसम्म मैले यहाँलाई प्रश्न सोधेँ, यो बाहेक के छ अरू खास भन्नै पर्ने, जस्तो मैले सोध्न छुटाएका कुरा, अब स्वास्थ्य संस्थासँग सम्बन्धित थुप्रो कुराहरू छन् र मैले यो पनि भन्न पाए हुन्थ्यो भन्ने खालको के छ अरू?
हजुर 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 हजुर। अब स्वास्थ्य यस्तो सुनसरी गाउँपालिका एउटा भौगोलिक हिसाबले पनि एकदमै कठिन छ होइन, जिल्लाकै विकट पनि भनिन्छ।
जिल्लाकै विकट ठाउँ पनि हो।
अब यसको हिसाबले चाहिँ अब जनताहरूलाई आधारभूत सेवा चाहिँ लिनको लागि होइन, ग्रहण गर्नको लागि चाहिँ अलिकति कठिन छ, किनभने भौगोलिक अवस्थाले। जस्तै अब हाम्रो यहाँ चाहिँ अब अहिले चाहिँ गाडी आउँछ होइन, एम्बुलेन्स यहाँसम्म आउँछ। अबको बर्खा सिजनमा अब जेठदेखि कार्तिक मङ्सिरसम्म गाडी चल्दैन। त्यो बेलामा चाहिँ अब इमर्जेन्सी केस आयो भने हामी के गर्ने होइन, त्यसको लागि त फुलीवनसम्म बोकेर जानुपर्छ 2 घन्टाको बाटो। अनि यदि इमर्जेन्सी बिरामी अथवा उसको चाहिँ अब होइन लगतै उपचार पाइएन भने उसको चाहिँ मृत्यु हुन सक्ने सम्भावना भएको बिरामीहरूको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। र अर्को कुरा भुसबाङमा त भुसबाङ स्वास्थ्य इकाइ केन्द्रसम्म हाम्रो यातायातको सुविधा चाहिँ अहिले छैन, कुनै एउटा बाइक पनि जाँदैन किनभने सडकले नै छोएको छैन। अनि त्यसपछि 9 नम्बर वडा चाहिँ यता बागलुङको सिमानामा छ, झन् त्यो धेरै टाढा छ होइन।
साथीको 9 नम्बर हो।
हजुर, साबीको 9 नम्बर, साबीको 9 नम्बर वडा झन् टाढा छ। त्यसको कारणले गर्दाखेरि होइन इमर्जेन्सी सेवा सुविधाहरू होइन हामीले हाम्रो तवरले दिन सक्ने त हामी गरिहाल्छौँ, तर हामीले रेफर गर्नुपर्ने होइन ठुलो लेभलमा गएर उपचार गर्नुपर्नेहरू चाहिँ रेफर गर्नलाई एकदमै गाह्रो छ। अनि
अब यहाँको सेवाग्राही अथवा यहाँको स्थानीय मान्छे त त्यो जोखिममा छँदैछन्, तपाईँहरू आफै पनि जोखिममै हुनुहुन्छ।
हजुर, हामी आफै पनि जोखिममा छ, किनभने अब हामीलाई पनि त केही भइहाल्यो भने हामी पनि जान सक्दैन।
इमर्जेन्सी केही भइहाल्यो भने त
हजुर हजुर। अनि त्यसपछि अर्को कुरा हाम्रो अब स्वास्थ्य कर्मीहरू चाहिँ अब ठाउँ भयो भने चाहिँ अब वासस्थानको पनि हाम्रो छैन। हामी पनि के भन्छ भूकम्प प्रतिरोधात्मक एउटा संरचनामा चाहिँ बस्नुपर्ने हो, तर त्यहाँ चाहिँ यहाँ चाहिँ एउटा पनि छैन होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि अलिकति समस्या नै छ। जति हामीले देखिराखेका छौँ त्यस्तै छ। सडक, सञ्चार, विद्युत जति अब आधारभूत रूपमा हामीले पाउनुपर्ने नै त्यसमा चाहिँ हाम्रो ल्याकिङ भइराखेको छ, छैन।
यो जस्तो अब अन्तिम हुँदैछ तैपनि केही छोडिहाल्नु।
हजुर हजुर
यो जस्तो परिवार योजनाको कुरा, त्यसपछि अस्थायी साधनहरूको प्रयोगको कुरा, त्यसपछि यौन तथा प्रजनन स्वास्थ्यको विषयमा यहाँको समाजको बुझाइ अथवा त्यस विषयमा जस्तो विद्यालय स्तरकै कुरा होला, खुलेर कुरा गर्ने, अन्तरङ्ग छलफल गर्ने अथवा स्वास्थ्य संस्थामा आएर पनि मान्छेहरूले आफ्नो समस्या राख्ने खालको अवस्था छ कि छैन, के छ?
हजुर, अब यौन भन्ने विषयलाई चाहिँ अलिकति हुन्छ नि, अलिकति दबाएर राखेको होइन, अलिकति खुल्न नचाहेको होइन, त्यो परम्परा अझै पनि छ नेपालमा, जहाँ पनि, यहाँ मात्र होइन, होइन।
छ।
त्यो किसिमले चाहिँ यहाँको के भन्छ जनताहरू चाहिँ अलिकति त्यो कुराहरू चाहिँ खुलाउनको लागि अलिकति हिचकिचाउने छ। र पहिलो कुरा भनेको चाहिँ हामीसँग के छ भनेदेखि हामीसँग भवन नभएपछि अलिकति गाह्रो छ। कुनै पनि व्यक्तिलाई चाहिँ आफूले मनमा चाहेको कुरा चाहिँ हामीसँग सेयर गर्न चाहन्छन्, तर होइन, जस्तै म यहाँ बसेर बोलिरहेको छु भने माथिबाट कसैले सुन्ला कि मेरो कुरा होइन, त्यो कारणले एउटा गोपनीयताको चाहिँ एउटा गोपनीयता हुने एउटा कोठा भइदिएको भए अलिकति सहज हुन्थ्यो।
वातावरण छैन।
पहिला कुरा त्यो पनि भएन। पहिलो कुरा चाहिँ यौन भन्ने कुरा, यौनजन्य कुराहरू चाहिँ पहिलो कुरा खुलाउनै चाहँदैनन् होइन, तैपनि सङ्कुचै हिसाबले राखिएको विषयवस्तुलाई पनि अलिकति उठाउन भन्ने खालको वातावरण पनि नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रै छ।
सङ्कुचित हिसाबले
यहाँको मान्छेहरूले खासै खुलाउँदैनन्। जस्तै पाठेघर खस्ने समस्याहरू भनेको चाहिँ अलिक के प्रजनन स्वास्थ्य सम्बन्धीको समस्या हो।
लुकाएरै
त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब पाठेघर खसिरहेछ भने पनि होइन मेरो त केही हुँदैन, मलाई त लाज लाग्छ, यस्तो कुराहरू भन्यो भने समाजले मलाई के भन्ला होइन, त्यस्तो खालको कुराहरू पनि छन्। र परिवार नियोजनको कुराहरू चाहिँ अब परिवार नियोजन भन्दा पनि अहिले परिवार योजना भनिन्छ होइन। परिवार योजनामा चाहिँ अब परिवार नियोजनको साधनहरू चाहिँ हामीसँग छ। कतिपय अवस्थामा चाहिँ व्यक्तिलाई त्यो विषयमा थाहा नहुँदा होइन, अनि त्यसपछि कसैलाई चाहिँ अब समाजको डरले होइन, कसैले श्रीमानको डरले होइन, मेरो श्रीमानले थाहा पायो भने मलाई यस्तो गर्छन् है भन्ने खालको एउटा के भन्छ एउटा विश्वास होइन, त्यो डरले चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति सेवा प्रवाह गर्नको लागि र सेवा लिनको लागि पनि अलिकति अप्ठ्यारो अवस्था चाहिँ मौजुद छ भन्ने।
हुन्छ, धन्यवाद हजुरलाई। अब व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हाम्रो चारवटै रेडियोबाट यो प्रसारण हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले अब सेरम स्वास्थ्य चौकी अथवा सेरम सुनछहरी एकलाई नै के छ त, यहाँको विषयवस्तु के छ भन्ने खालको एउटा जिज्ञासुको साथ र यो अवस्था छ है भनेर जनताहरूलाई चाहिँ होइन जानकारी दिने हिसाबले र मेरो हिसाबले चाहिँ यहाँसम्म आइदिनुभयो, त्यसको लागि धन्यवाद। र पक्कै पनि अब हामीले राखेका कुराहरू सम्बन्धित निकायले सुनिदिनुहुन्छ होला।